दिँदिनँ म। यसलाई मैले प्रार्थना गर्न दिन खोजेको छैन,
परमेश्वरलाई धन्यवाद। अचम्म र अद्भुत परमेश्वर हुनुहुन्छ। आज विश्वासीहरू हामीले परमेश्वरलाई कमजोर सम्झेर, कमजोर सोचेर, परमेश्वरलाई खेलाची गरेर मण्डलीमा शैतानले आफ्नो हात, कालो हातलाई छाइरहेको छ। त्यो कालो हात चाहिँ शैतानको भाँचिएको छ अनि शैतानको अन्त भएको छ। आज हेर्नुहोस् त, मण्डलीले नबुझेको कारणले वचनले भन्छ नि, ज्ञानको कमीले मेरो प्रजा के भयो अरे, नष्ट भयो। अब यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र मैले नबुझेको कारणले मण्डलीमा चाहिँ नराम्रो गरी शैतानले 15 वर्ष, 20 वर्ष, 25 वर्षको विश्वासीहरूलाई किन शैतानले यसरी गर्छ भन्दाखेरि नबुझेको कारणले मण्डलीमा जानलाई लापरवाही, दशमास भेटीमा लापरवाही अनि शिक्षाको लापरवाही, ज्ञानको कमीले मेरो प्रजा नष्ट भए। परमेश्वरले के भन्नुभयो? ज्ञानको कमीले मेरो प्रजा, मेरो छोराछोरी नष्ट हुँदैछन्। अब त्यो ज्ञान भनेको के हो? नष्ट हुँदैछन् भनेको के हो? आज प्रभुको जनहरूले यीशुलाई लिएर हिँड्नु अनि यीशुलाई आफूले एकदम सजाउनु र राख्नु र यीशुको वचनमा रहनु एकदम जरुरत छ। अन्तिमको समय बाइबलले भन्छ। अर्को कुरो, अब यो विपत्ति, मारामारी, सङ्कट, मुसिबत कहिले पनि कम हुने छैन। ध्यान दिएर सुन्नुहोस्, कहिले पनि कम हुनको लागि आएको होइन। अझै डेन्जर, अझै मुस्किल, खतरा खतरा मुसिबतहरू आइपर्नेछ। अब त्यो मुसिबतबाट बच्नुको लागि यीशुलाई भित्र राख्नुहोस्। रोग, बिमार, खटिरा, मृत्यु, नर्क, कष्ट, दुःख सबैबाट बच्नुको लागि यीशुलाई भित्र राख्नुहोस्। तपाईँले यीशुलाई भित्र राख्नु भएन भने शैतानले भुँडीमा आफै खुदै बस्छ अनि भ्युसिने बोका जस्तो उष्टपुष्ट हुन्छ र रोग, बिमार, कष्टले मानिसको शरीरलाई नष्ट गर्छ, गलाउँछ अनि कमजोर बनाउँछ अनि ढालिदिन्छ। अनि त्यहाँदेखि नर्कको कुण्डमा कहिले पनि असल र शान्ति र आनन्दको जीवन नजिउने गरी फ्याँकिदिन्छ। त्यो हो वचन, पवित्र बाइबलको वचन प्रकाशको पुस्तकमा भनेको छ। त्यो हो कहिले ननिम्ने आगो, त्यो हो कहिले नमर्ने किरा गन्धकी। त्यहाँ चाहिँ मानिस हमेसै तडपिनुपर्छ। अनि तपाईँले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। आजै त शरीरमा हुँदाखेरि मान्छेलाई अलिकति काँटो उम्लोमा रोप्यो, काँडाले रोप्यो, घोच्यो भने कति दुख्छ। त्यो पीडाबाट बच्नको लागि उद्धारकर्ता मुक्तिदाता भएर यीशु ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा क्रुस भएर काटिनु भयो, उनिनु भयो, छेडिनु भयो। बाइबलको पवित्र परमेश्वरले डाइरेक्ट भन्नुभएको छ, यशायाह 53:1 देखि पढ्नुहोस्। उहाँको कोर्राबाट, चोटबाट, उहाँको रगतबाट, उहाँको दुखाइ कष्टबाट मानिसलाई निको पारेको छ। अनि मानिसको शरीरमा परेको श्राप निक्लेपछि मानिसले अनन्तको उद्धारमा प्रवेश गर्छ। यीशुले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त यो भिडियोहरू, यस्तो बिजोग बोल्ने बित्तिकै हाम्रो नेपाली भाषामा भनेको छ नि, तोरीको फुल। बोल्ने बित्तिकै शैतानले तोरीको फुल देख्छ अनि छोडेर गइरहेको छ। अनि मण्डली एकै सेकेन्डमा असल हुन्छ। उपास बस्दा असल हुँदैन, मण्डली जान्छ, सङ्गति गर्छ, असल हुँदैन, तर भिडियो कलमा बोल्ने बित्तिकै असल हुन्छ। त्यसको अर्थ हो तपाईँ आफै उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको राज्यलाई अगाडि बढाउनुहोस्। जति पनि रोकावटहरू छ, समस्याहरू छ, खारिज होस्, सबै यीशुको नाममा रद्द होस्। जिजस, मोबाइलको सिधा बस्नु पुरा।
यो छोरी एकदम प्रार्थना गर्ने छोरी हो। यसलाई मैले प्रार्थना गर्न दिन खोजेको छैन, यो परमेश्वरमा धेरै असल व्यक्ति हो।
यसलाई धेरै गलत गलत कामहरू गरेको छु। यसलाई परमेश्वरसँग यसलाई नजिक हुन दिएको छैन मैले।
खारिज हो भनिरहेछ मैले, येशूको नाममा खारिज हो,
यसलाई गलत गलत सोच्न लगाउँछु मैले, नराम्रो नराम्रो विचारहरू हालिदिन्छु यसलाई मैले मनमा। विश्वास गरेको धेरै वर्ष भयो।
येशू ख्रीष्टको नाममा।
यसको श्रीमानलाई पनि म यसलाई लडाउन चाहन्छु, यसको श्रीमानलाई राम्रो बन्न दिँदिनँ म। यसले धेरै प्रार्थना गर्छु यसको श्रीमानको लागि, तर मैले हुन दिएको छैन, मैले हुन दिएको छैन।
सानो बच्चाहरू मम्मीलाई केही पनि हुन्न ल त, छोड्दे येशूको नाउँमा। मैले तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ।
पैसा दिनु न, पैसा।
घरबार बिगारेको छ, तपाईँ चाहिँ चर्चमा गएर क्रिस्चियन भएको छ। अनि तपाईँ कति वर्षदेखि, अरे 14 वर्षदेखि विश्वासी अरे तपाईँ।
हजुर।
अनि 14 वर्षको विश्वासीले के गरेको त्यो? शैतानलाई राखेर स्वर्ग जाइन्छ? त्यो नानी तपाईँको अर्को ठुलो नानीलाई उता लानु भन्नु। अच्छा, बुझ्नुभयो
हजुर।
हो? घरभित्र चाहिँ शैतान राखेछ, अनि बुढाको कम्पिलन, बच्चाको कम्पिलन, आफ्नो कम्पिलन कसले?
शैतानले
त्यो
हजुर, चितवनको पार्वतीपुर।
पार्वतीपुरमा हुनुहुन्छ। अनि कति वर्ष, कति तपाईँ 14 वर्ष भनेपछि कति वर्षको विश्वासी हुनुहुन्छ?
हजुर। म त 7-8 वर्षबाट प्रभुलाई विश्वास गरेको हो।
7-8 वर्ष।
अनि
तपाईँको उमेर 7-8 वर्ष हुँदा प्रभुलाई विश्वास गर्नुभएको?
हजुर, अहिले म 35 वर्ष भएँ।
35 वर्ष भनेपछि कति वर्ष भयो? त्यो बच्चालाई चाहिँ उता लानु न। तपाईँ कमसेकम पनि 26-27 वर्ष यस्तो कति 25, 26, 27 वर्षको विश्वासी हुनुहुन्छ।
हजुर। हजुर।
अब यत्रो विश्वासीले उपास बस्नुभएको छ, कति अरे एक महिनाको उपास बस्नुभएको छ।
हजुर।
अनि अहिले शैतान चाहिँ किन बोल्यो त? लु हेर्नुहोस् त, अझै तपाईँको बच्चाले गर्दा तपाईँसँग शैतान पुरै निक्लिन्छ, आफै बोल्यो त मैले हप्काउने बित्तिकै, बुझ्नु हुँदैछ? त्यही भएर अभिषेकी जनसँग जुटेर आफू स्वतन्त्र हुनुहोस्, क्रिस्चियन भएर नरहनुहोस्।
हजुर।
ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो भनेको छ बाइबलले।
हजुर।
बाइबल पढेको त होला नि, यत्रो वर्षमा सुनेको होला नि वचन।
हजुर।
ज्ञानको कमीले। अब तपाईँले आफ्नो पतिले तपाईँले जे जे गरे पनि तपाईँलाई पाप गर्न लगाउँछु भन्यो शैतानले, तपाईँको सोच समझ उडाउँछु भन्यो, तपाईँको सोच समझ उडाउँछु भन्यो। अहिले हेर्नुहोस् त, शैतान आफै त बोल्यो तपाईँसँग। कति गाह्रो छ, कम्ती गाह्रो छ तपाईँलाई। अब यस्तो खान बिजोग, बुढोलाई बिजोग, तपाईँलाई बिजोग, बच्चाको बिजोग, भविष्यकै बिजोग। त्यही भएर सरापले के गरेछ? पीडा पीडा आज्ञालाई भङ्ग गर्यो भने पीडा पीडा सराप हुन्छ, आज्ञालाई पालन गर्यो भने हजार पुस्ता आशिष हुन्छ भनेको छ भाइहरूले। वचनलाई जान्नु अनि प्रभुको असल छोरी भएर ऊ अगाडि बढ्नु। यत्रो वर्ष 10 मास दान भेटी दिएको तपाईँले के गरेको त्यो हो? त्यो भएर प्रभुलाई खोज्नु, प्रभुले काम गर्नुहुन्छ। येशू मसीह, म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर पिता प्रभु येशू, स्वर्ग सिंहासनको मालिक अनि पृथ्वी पाउदानको मालिक अनि यो संसारको मालिक, सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता पिता ड्याडी, तपाईँ परमेश्वर आफ्नो बच्चा आफ्नो मानिसको लागि तपाईँ नि मानिस भएर यस संसारमा आउनुभयो, तपाईँको नाम दिनुभएको छ। आज त यीशु नाममा साँच्चै नै सही नै उद्धार र मुक्ति छ प्रभु। हेल्प गर्नुहोस् तपाईँ परमेश्वरले, मद्दत गर्नुहोस् तपाईँ प्रभु येशूले, टच मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस्। यो समस्यामा छ, दुःखमा छ, पवित्र आत्मा परमेश्वर यो कष्टमा छ, यसको पति व्यसनमा छ, नसामा छ, यो समस्यामा छ। हो प्रभु, आज अहिले यतिखेर यसको घर यति बिटुलो भएको छ। पवित्र आत्मा परमेश्वर तपाईँको यसले आराधना गर्न छोडेको छैन, जस्तो दुःख आइपरे पनि तपाईँलाई धन्यवाद दिन छोडेको छैन, तपाईँको नाउँ उचाल्न प्रशंसा गर्न छोडेको छैन। पवित्र आत्मा परमेश्वर तपाईँले काम गर्नुहोस्। जिजस मेरो प्रभु, यसले सत्य जानोस्, सत्यले स्वतन्त्र बनाओस्।
यसले दिएको, यसले खोलेको मुठीहरू ग्रहण गरिदिनुहोस् प्रभु। यसले उपास बसेको ग्रहण गरिदिनुहोस् पवित्र आत्मा। यसको टाउको दुख्ने, रिगाडा चल्ने, नराम्रो नराम्रो सोच विचारहरू यसको मनमा उथल पुथल बनाउने, यसलाई एकदम डिप्रेसन जस्तो बनाउने, आत्महत्या जस्तो बाँच्न मर्न मान्यता नदिने हरेक नराम्रो आत्माहरू जाओ छोडेर यीशुको नाउँमा। जा भन्दैछु, छोडिदे यीशुको नाउँमा, छोडिदे। नराम्रो घिनित आत्मा जा छोडेर यीशुको नाउँमा। प्रभु यीशु, यसले तपाईँलाई पुकारा गर्न कहिले छोडेकी छैन। जति दुःख अन्धकार र कष्टमा परे तापनि प्रभु तपाईँलाई पुकारा गरेको हो, यसले तपाईँमा आशा राखेको हो। त्यो ढलौटी ढुङ्गो माटोलाई पूजा गरेको होइन प्रभु, सूर्य चन्द्रमालाई पूजा गरेको होइन, तपाईँ जिउँदो र महान सृष्टिकर्ता ईश्वरको नाम लिएको हो। प्रभु हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँको जरुरत छ यतिखेर। आफै उत्रिनुहोस् अनि योसँग बोल्नुहोस्, बात गर्नुहोस्, मद्दत गर्नुहोस्। आज यसको दुःखमा तपाईँले मद्दत नगरे प्रभु यो बाँच्नलाई गाह्रो भएको छ। यो एकदम कमजोरमा दौडिरहेछ, कष्टमा, दुःखमा। प्रभु के खाउँ के लाउँ उसलाई थाहा छैन, खुदको जिन्दगी बर्बाद भएको छ। हेल्प गर्नुहोस् प्रभु, हेल्प गर्नुहोस् ए मेरो येशू। तपाईँको वचन क्रियाशील छ, तपाईँ परमेश्वर हुनुहुन्छ, मानिसलाई आफ्नो स्वरूपमा निर्माण गर्नुहुने। टच येशूको नाउँमा हेल्प गर्नुहोस् पवित्र आत्मा मेरो परमेश्वर। आज त चितवनमा प्रभु भएर पनि केही भए जस्तो छैन, टुरो भएको छ सबै कुराबाट प्रभु। एकै झड्कामा पवित्र आत्मा निकालिदिनुहोस् परमेश्वर। तपाईँको स्वर्ग अग्नि दूतहरू त्यो ठाउँमा म घोषणा गर्दछु। अब आजदेखि यसको दुःख तपाईँले, यसको आँसु तपाईँले, यसको चिन्ता टेन्सन टुरोपन बेचैन भएको जिन्दगी तपाईँले अनन्तको र उद्धार र मुक्ति र आनन्द शान्तिमा बदलिदिनुहोस्, खुसीमा बदलिदिनुहोस् जिजस। पवित्र आत्माको त्यो शक्तिद्वारा यसको भुँडीभित्रको सबै कुराहरू निक्लियोस्, सबै निक्लियोस् येशूको नाउँमा, सबै निक्लियोस्। खराब कुराहरू भुँडीमा जसले भेदेर हालेको छ त त्यो भेदको शक्तिहरू, त्यो भेदको अन्धकारको त्यो साङ्लाहरू जोखाना टुक्रा टुक्रा होस् आज नि, अहिले नि यसको घर साफ होस् प्रभु। यसको पतिमा त्यो दारू, नसा, गाँजा, चुरोट, खैनी जो पनि व्यसनको आत्माले डुबाएको छ त्यो पनि चङ्गाइ होस्, छुटकारा होस्। ओ प्रभु तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ। पवित्र पिता तपाईँलाई म धन्यवाद दिन्छु। जेसस टच जा छोडेर भने मैले सबै बाहिर आइज। अहिले जान्नुभयो
हजुर हजुर।
शैतानले त्यसरी राम्रो बिगार्छ। त्यो पोते, त्यो चुरा त्यसरी लाउने के थरियो तपाईँ त्यहाँ?
श्रीमान सुनार हुनुहुन्छ, म परियार।
तपाईँ परिवारको छोरीले त्यो छेत्री बाहुनको, हाम्री बाहुनहरूले छोडिसके, त्यो बाहुनको के हो त्यो त्यस्तो त्यो पोते हेर त, त्यो चुरा निकाल्नु। वचन पढ्नु आउँदैन नि म सिकाइदिउँला। वचनमा रहनु, प्रभुमा रहनु, प्रभुले काम गर्नुहुन्छ, नत्र भने बर्बाद गर्छ शैतानले। प्रभु हामी परमेश्वरको जन भएपछि एकदम तगडा हुनुपर्छ, तब प्रभुले सुरक्षा दिनुहुन्छ, नत्र त शैतानले बर्बाद। अहिले हेर्नु त, तपाईँले घरमा त्यत्रो डिस्टर्ब गर्यो, नेटले डिस्टर्ब, उता बच्चाले डिस्टर्ब गर्दाखेरि
अहिले मलाई छ्याङ्ग भएको छ।
शैतानले तपाईँभित्र त्यो भ्युसिने बोकालाई पोस्छन् नि दसैँमा काटेर खानुलाई, हो त्यस्तै बनाइसकिरहेको थियो।
हजुर
त्यही भएर भुँडीको समस्या तपाईँको त्यो बुझ्नुभयो। अब
हजुर।
भुँडीको समस्या भएको छ भनेर मलाई भन्नुभएको थियो, मलाई कसरी जाने अहिले? हो त्यही हो, त्यही भएर
यो यो खुट्टाको पनि नसाको रोग छ गुरुबा मलाई।
त्यो सबै समस्या भुँडीमा गएपछि सुन्नुहोस्, अब भुँडीमा तपाईँको भेद पर्यो, तपाईँ विश्वासी कति 25 26 27 वर्षको विश्वासीको यस्तो छ, अनि त्यहाँदेखि कसरी प्रभुले आशिष दिनुहुन्छ?
हजुर हजुर।
त्यही समय भुँडीमा गएपछि दिमाग पागल बनाउने, डिप्रेसन गराउने, क्यान्सर, एड्स, टिबी, नसा, हड्डी जोड्ती कमजोर बनाउने सबै समस्या भुँडीबाट हो।
हजुर।
डक्टरलाई पनि गएर सोध्नु त, डक्टरले त्यो भुँडीबाटको कुराहरूबाटै बताउँछ सायद होला, मलाई जहाँसम्म लाग्छ। तर मलाई चाहिँ प्रभुले डक्टर बनाएको छ त्यसरी, त्यही भएर प्रभुमा राम्रो रहनु, म प्रार्थना गरिदिन्छु। अहिले कसरी कस्तो भयो अहिले प्रार्थना गर्दा? 2 मिनटमा
अहिले मलाई आनन्द भएको छ गुरुबा।
आनन्द हो, शान्ति। प्रार्थना गरेको ठाउँमा, उपास बसेको ठाउँमा शान्ति हुनुपर्छ। 1 महिना उपास बसेको अरे, यत्रो वर्ष सङ्गति जानुभएको, अहिले यस्तो, अहिले 2 मिनटमा शान्ति भयो फर्स्टचोटि।
हजुर हजुर।
ल, प्रभुले आशिष दिनुभएको चितवनमा होइन?
हजुर, मेरो नाम आशा सुनार हो। श्रीमानको नाम हरि सुनार, हरि सुनार हो।
ल, मलाई त्यो चितवनमा म आइरहेको छु हाम्रो दाइकोमा।
हजुर हजुर।
ल, सबै निकाल, एउटै कुरा बस्ने पाउने अधिकार छैन। जोडले हुडल्दैछ, जान्छ, सबै कुरा जान्छ। अब त्यो वर्षौँदेखि खुवाएर पोसेको, भित्रदेखि त्यो पोसेको कुराहरू सबै दुष्टले निकालिदिनु हुँदैछ परमेश्वरले। परमेश्वरको आत्माबाट त्यो पर्खालहरू तोडिदिनु हुँदैछ। त्यो भेदहरू अब केही रहने छैन। त्यो त निकै ठुलो खसी भएर पोसिएको रहेछ, भुँडी भुँडीमा सुन्निएर रोग बिमार हाल्दै रहेछ, निकालिदिनु हुँदैछ परमेश्वरको आत्माले। एउटै रहने छैन, एउटै सबै जानेछ। अबको जिन्दगी अर्कै हुनेछ। गंगा प्रसाद आचार्यलाई त्यसै जोडेको छैन परमेश्वरले। अबको जिन्दगी अलग हुनेछ। त्यो भुँडीमा के खुवाएको छस्? निकाल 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 छिटो, ल छिटो गर। दुष्ट अन्धकार घिनलाग्दो आत्मा मण्डलीलाई बिगार्ने। मण्डली त परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। येशू शिर हुनुहुन्छ। कस्तो भयो अहिले?
अहिले छङ्ग भए मलाई।